शिवजटा, पाँचकन्या, गढीथुम्की लगायत ऐतिहासिक धार्मिक सम्पदाहरूको संरक्षण र विकास गरिनेछ। यस क्षेत्रका मठ मन्दिर, अघि पनि यो विषय अगाडि बढिसकेको छ। यी सम्पूर्ण आस्थाका केन्द्रहरू, धार्मिक केन्द्रहरूलाई हामी संरक्षण गर्नेछौँ। अब खेलकुदमा यस क्षेत्रका सम्पूर्ण खेल मैदानहरूको संरक्षण र स्तरोन्नति गर्दै धरानलाई खेलकुदको सहरका लागि तयार गरिएको गुरु योजना अनुसार काम गरिनेछ। साथमा खेलाडीहरूको व्यावसायिक सुरक्षाको लागि पनि पहल गरिनेछ। यस क्षेत्रलाई साहसिक खेल, ऱ्याफ्टिङ, प्याराग्लाइडिङ, साइक्लिङ तथा डाउनहिल साइक्लिङ, रक क्लाइम्बिङ आदि यो सम्भाव्यता हामीले अध्ययन गरेका छौँ। यो ठाउँ यी सम्भावित खेलहरूका लागि उपयुक्त भएको हुनाले यो क्षेत्रको रूपमा विकास गरिनेछ। धरान रङ्गशालाको प्याराफिट निर्माण पुरा गरी रात्रिकालीन खेलको लागि बत्तीको समेत व्यवस्था गरिनेछ। शिक्षा र स्वास्थ्यमा सम्पूर्ण सामुदायिक विद्यालय आङ्गिक क्याम्पसहरूको सम्पूर्ण भौतिक पूर्वाधार निर्माण गरी प्रविधि मैत्री शिक्षण सिकाइ प्रवर्धन गरिनेछ। जडेजा माविमा उच्च शिक्षाका लागि व्यवस्था मिलाइनेछ। पूर्वाञ्चल इन्जिनियरिङ क्याम्पसको एग्रिकल्चर इन्जिनियरिङ विभागलाई सङ्घीय सरकारसँग प्रत्यक्ष सम्बन्ध कायम गरिनेछ। यो विशेष किन जोड्न खोजिएको विषय हो भने यो कृषि क्षेत्रको कृषि इन्जिनियरिङ पढाइ हुने एकमात्र कलेज धरानको पूर्वाञ्चल इन्जिनियरिङ क्याम्पसमा पढाइ हुन्छ। तर कृषि क्षेत्रको लागि दरबन्दी कोटा खोल्ने क्रममा चाहिँ त्यहाँ बायस हुने रहेछ। त्यो के भनिने रहेछ भने कृषि विज्ञ भनेर कोटा खुल्दाखेरि कृषि विज्ञ भनेर त्यहाँ चाहिँ 50 जना माग्यो भने एउटा पनि कृषि इन्जिनियरले त्यहाँ एप्लाई गर्न पाउने रहेनछ। कृषि इन्जिनियरले त सहभागी हुन पाएन। विज्ञ भन्ने बित्तिकै सबै रामपुर क्याम्पस पढेका विद्यार्थीहरूले मात्रै यो अवसरको भागीदार हुने रहेछ। त्यसले गर्दाखेरि यो छुट्टै कृषि इन्जिनियरिङ पेसा छुट्टै हो, यसलाई छुट्टै ढङ्गले मन्त्रालयसँग सहकार्य गरेर यसलाई दरबन्दीमा पनि चाहिँ समन्वय गर्नुपर्ने आवश्यकता। पटनाली बाघ खोला, हैटा खोलाको कटान नियन्त्रण तथा तटबन्धनका लागि पहल गरिनेछ। एमाले सरकारका पालामा सुरु गरिएको धरान 6 को औद्योगिक क्षेत्र सञ्चालनमा ल्याइनेछ। सङ्घीय सरकारले 74 सालमा अन्तर्राष्ट्रिय स्तरको औद्योगिक प्रदर्शन केन्द्र स्थापना गर्न गरिएको निर्णयलाई कार्यान्वयनमा ल्याउन पहल गरिनेछ। यस क्षेत्रको व्यवसाय पलायन रोक्न आवश्यक पूर्वाधार निर्माण साथै जनशक्ति परिचालनका आन्तरिक समस्या समाधानका लागि संयोजन गरिनेछ। उद्यम, कृषि तथा व्यावसायिक प्रवर्धन। कृषि उत्पादन क्षेत्र विशेष गरी बरा क्षेत्र वार्ड नम्बर 1, 2, 3, 4, 5, रामजुनीको 6, 7, धरानको वार्ड नम्बर 4, 5, 6 र 20 मा आधुनिक कृषि प्रणाली र दिगो सिँचाइ प्रणाली व्यवस्थापन गरिनेछ। साथै स्थानीय तहमा कृषि प्राविधिकको अनिवार्य व्यवस्थाका लागि पहल गरिनेछ। महिलाहरूका लागि सामूहिक उत्पादनलाई प्रोत्साहन गर्दै बजारीकरणमा सहजीकरण गरिनेछ। यो क्षेत्रलाई पूर्ण साक्षर, पूर्ण खोपयुक्त, बालमैत्री शासनयुक्त, छुवाछुत, जातीय विभेद मुक्त रहेको संस्कृतिलाई सांस्कृतिक पर्यटन केन्द्र, पर्यटन केन्द्रित विकास गरी सांस्कृतिक पर्यटन आधारित रोजगारी सिर्जना गर्न पहल गरिनेछ। अब थप भौतिक सुधारका कुराहरूमा धरानको महानगरपालिकामा नेकपा एमालेको नेतृत्वका सुनसरी क्षेत्रमा एकको लाइसेन्सको प्रयोगात्मक परीक्षा ट्रायल सेन्टर धरानमा गर्ने व्यवस्था मिलाइनेछ। धरान सभागृह र नाटकघर निर्माण पूरा गरिनेछ। यस क्षेत्रलाई चलचित्र छायाङ्कन र प्रवर्धन क्षेत्र निर्माण गर्न सरकारवालासँग सहकार्य गरिनेछ। नीतिगत लबिङ र सुधारका क्षेत्रमा यस क्षेत्रको बहुक्षेत्रीय विकासका लागि सार्वजनिक निजी साझेदारी नीति अनुसार लगानी प्रवर्धनको व्यवस्था मिलाइनेछ। धरानको मुख्य न्यूनतम पारिश्रमिक 25,000 पुर्याइनेछ। यो केन्द्रीय घोषणापत्रमा आइसकेको छ। विविधमा सामुदायिक वन संरक्षण र विकास गरी पर्यटनको एकीकृत कार्यक्रम सञ्चालन गरिनेछ। यस क्षेत्रको नदीजन्य तथा हामीले निर्माण गर्यौँ।
यो
नेकपा एमाले त्यो क्रेडिट लिनका लागि होइन, त्यो एमाले हक, मैयानीले हक राख्छ, त्यसमा पुरै हक राख्छ, किनभने एमालेको नेतृत्वमा बनाइएको हो। एमाले नै त्यो सञ्चालन पनि गर्छ, एमाले त्यसका लागि नेतृत्व प्रदान गर्छ, किनभने सुरुवात पनि एमाले गरेको, सम्पन्न पनि एमाले गरेको, त्यसमा अरूको दाबी नै राख्छ। एउटा मैले यसमा यति नै भने। अर्को विषय भनेको अब सञ्चार ग्रामको विषय उठाउनु भएको छ। कतिपय स्थानीय घोषणापत्रहरू हुन्छन्, स्थानीय पालिकाहरूले गर्नुपर्ने प्रतिबद्धताहरूलाई केन्द्रीय घोषणापत्रमा समेट्ने कि स्थानीय घोषणापत्रमा समेट्ने भन्ने विषय भएकोले यी स्थानीय मुद्दाहरू स्थानीय नगरपालिका निर्माणमा नगरपालिकाले बनाउने घोषणापत्र र केन्द्रीय घोषणापत्र फरक विषय हो। त्यसैले यो क्षेत्रगत विकासका कुराहरूलाई समेट्न खोजिएको छ। कतिपय पालिका लेभलमा समेट्ने विषयलाई ग्राम बनाउने भनेको पालिका लेभलमा समेट्ने विषय भएकोले भोलि पछि यो स्थानीय इलेक्सनमा यो विषयलाई हामी राख्नेछौँ। अब टेलिफोन टावर कहीँ लाइनहरू चाहिँ पोलहरू नै पुगेका छैनन् भन्ने कुरा पनि आएको छ। हामीले सकेसम्म 82% विद्युतीकरण भएको ठाउँ हो यो एक नम्बर क्षेत्र। हामीले प्रयासहरू गरेका छौँ। केही ठाउँहरूमा पोलहरू पुगेको छैन, टावर पुगेको छैन भन्ने कुरामा पनि हामीले सकेसम्म टावर सबै 100% विद्युतीकरण, 100% टेलिफोनको टावर पुरा हुनुपर्छ भन्ने कुरामा हामी प्रतिबद्ध छौँ र त्यो कुरामा हामीले भनेका पनि छौँ। नेपाल टेलिकमसँग पनि हाम्रो समन्वय भइरहेको छ। यो विषय मैले यति नै भन्न चाहेँ। र गोर्खा पार्कलाई किन तपाईँहरूले आफ्नो उसमा राख्नुभयो भन्नुभयो, यो सुनसरी क्षेत्र नम्बर 1 मा भएका अमा सिमसारदेखि लिएर पार्कसम्मका सबै पर्यटकीय क्षेत्रहरूलाई चाहिँ कम्तीमा एमाले जसको सरकार बन्छ सरकारको निगरानी हुन जरुरी छ, त्यहाँ सरकारको समन्वय हुन जरुरी छ, त्यहाँ सांसदहरूले पनि त्यसको विषयमा खबरदारी यसको बुझ्ने काम गर्न जरुरी छ, कसरी त्यसको व्यवस्थापकीय काम भइरहेको छ भन्ने विषय बुझ्न जरुरी छ र सहयोग पनि गर्न जरुरी छ। त्यो ठाउँको निर्माण भयो तर त्यो इतिहास निर्माण भइ गर्नेहरूले कति दुःख गर्नुभएको हुन्छ, तर निर्माण सम्पन्न भइसकेपछि त्यसको व्यवस्थापन चुनौतीपूर्ण भइरहेको हुन्छ। त्यो गर्नको लागि पनि हाम्रा घोषणापत्रहरूमा यी पार्कहरूको व्यवस्थापन गर्ने जिम्मेवारी हाम्रो हो भनेर एमाले यसको जिम्मेवारी लिन खोजिरहेको छ। यिनै विषय छ। कारण सबैभन्दा चुनौती त्यो
मेरा अग्रज नेताहरू, सम्पूर्ण पत्रकार महोदय लगायत उपस्थित साथीहरू, म यहाँहरू सबैलाई उच्च सम्मान व्यक्त गर्न चाहन्छु, नमस्कार भन्न चाहन्छु। र यहाँ धेरै कुरा उठिसकेको छ, यहाँ कुराहरू सबै आएको हुँदाखेरि अब यहाँहरूलाई थाहा छ, म हिजोदेखि यहाँहरू बिचमा इमान्दारितापूर्वक आफ्नो कामप्रति दृढ निश्चयका साथ, ऊर्जाका साथ अगाडि हुने हुँदाखेरि हामीले सार्वजनिक गरेका प्रतिबद्धताप्रति म प्रतिबद्ध भएर कुनै निसङ्कोच रूपमा अगाडि बढ्ने यहाँहरू सबैलाई जानकारी गराउन चाहन्छु। र भोलिको दिनमा तपाईँहरूलाई पनि थाहा छ, हामीले गर्ने कुराहरू नयाँ नयाँ इस्युहरू आउँदै जान्छन् भोलिका दिन, त्यो इस्युहरूलाई पनि सम्बोधन गर्न दृढतापूर्वक लाग्ने म तपाईँहरू बिचमा प्रतिबद्धता व्यक्त गर्दछु। र अहिले सबै कुराहरू आएको हुँदाखेरि केही कुराहरू यहाँ उठे, त्यो हाम्रो छुट भएको पनि हुनसक्छ र कतिपय स्थानीय सरकार, प्रदेश सरकार, केन्द्रीय सरकार यो समन्वय गर्नुपर्ने कुराहरू हुन्छ। यसको लागि पनि मैले भनिराखेको कुरा हो, त्यो समन्वयको लागि म सधैँ दृढतापूर्वक लाग्ने यहाँहरू सबैलाई प्रतिबद्धता व्यक्त गर्छु। हस्, धन्यवाद।